यहाँहरू सम्पूर्णलाई जय श्री कृष्ण, जय शम्भो। भक्त महानुभावहरू, अब मैले आजको विषय प्रस्तुत गर्दैछु। आजको विषयमा वामन जयन्ती, भगवान नारायणका 24 अवतार मध्येमा वामन कहिले जन्मनुभयो, वामनको पूजा कसरी गर्ने, के के सामग्री चाहिन्छ र यो जयन्तीको विशेषता के हो भनेर सबै जानकारीहरू सहित यसको विधिले हामीलाई कस्तो फल प्राप्त हुन्छ समेतको जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। आउँ सबैभन्दा पहिला हामी पञ्चाङ्गतिर फर्कौँ। 2081 सालको भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथि अर्थात् यो पालि 30 गते आइतबार द्वादशी तिथि परेको छ। 22 घडी 46 पलाले युक्त श्रवण नक्षत्रले युक्त भएको, तदनुसार सेप्टेम्बर 15 तारिकको दिनमा विश्वभरिका हिन्दू हामीहरूले वामन जयन्ती मनाउनु पर्दछ। भक्त महानुभावहरू, अब यो वामन जयन्ती सुन्ने बित्तिकै हजुरका मनमा परिसकेको छ भगवान वामनको अवतारको जयन्तीको रूपमा, उहाँको जन्मदिवसको उत्सवको रूपमा यसलाई हामीले लिने गर्दछौँ। श्रीमद् भागवतको अष्टम स्कन्धमा द्वादशे विशेष गरेर भाद्र मासे सीते पक्षे भनेको छ। भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा, शुक्ल पक्षको द्वादशी तिथि लागेको दिनमा वामन भगवान प्रकट हुनुभयो। अदिति र कश्यपको गर्भका रूपबाट भगवान वामन अवतार प्रकट हुनुभएको। त अदिति र कश्यप अवतार, अदिति र कश्यपले वामन अवतारलाई प्रकट गरेपछि तम बटुम वामनम दृष्ट्वा मोदमान महर्षयः, वामनलाई देखेर साह्रै खुसी हुनुभयो अरे सारा देवताहरू। अदिति र कश्यप बहुत खुसी हुनुभयो, नुहाई धुवाई गराउनु भयो। सारा समुद्रले अनेक प्रकारका वामन अवतारलाई श्रृङ्गारका सामग्री ल्याउनु भयो। सरस्वतीले वीणा ल्याएर दिइदिनु भयो, ब्रह्माजीले कमण्डलु दिनुभयो, इन्द्रले छाता दिइदिनु भयो, भगवान शङ्करले त्रिशूल दिनुभयो। है, यही तरिकाले सबै देवी देवताहरूले, अग्नि देवताले तत्तत् त्यस किसिमको व्यवस्था मिलाउनु भयो, वरुण देवताले उनलाई छतरी र त्यसको दण्डा व्यवस्था मिलाउनु भयो र सारा वामन भगवानको सबै देवताहरूले पृथ्वीमा भव्य स्वागत गरे। अदिति र कश्यपका रूपबाट उत्पन्न हुनुभएको भगवानको यो अष्टम स्कन्ध भागवतको कथा हो। अब यिनै भगवान वामन जब उनको व्रतबन्धको चूडाकर्मको बेला आएको हुन्छ, त्यति बेला उनका गुरुले तिमीले यो 3 मुठी चामल अथवा एक डाली चामल ल्याएर दिएर हुँदैन, तिमीले 3 पाइला नै विश्व ब्रह्माण्डका रूपमा तिमीले लिन सक्छौ, भोर भुवा स्वालाई नै, त त्यो 3 पाइला भोर भुवा स्वर्ग मर्त्य पाताल ल्याएर मलाई दिनुपर्छ र देवताहरूलाई विजय बनाउनुपर्छ भनेर भने हुनाले वामन अवतार भगवानका आज्ञाद्वारा मतलब लाई आज्ञा दिएर उनका गुरुले अहिले गएर वामन अवतार भगवान बलि नाम गरेका त्यो बेलाका राजा थिए। कृतमाला नाम गरेका नदीका किनारमा आफ्नी पत्नी विन्ध्यावलीका साथमा 100वटा अश्वमेध यज्ञहरू पुरा गर्नका लागि 99 यज्ञको समाप्तिसँगै 100 यज्ञ सुरु गरेका थिए। शुक्राचार्य उनका गुरु थिए। उनका गुरुले यज्ञ गराइरहेका बेलामा तम बटुम वामनम दृष्ट्वा, ती वामनलाई देखेर बहुत खुसी भए बलि। अध्ययन पितर तृप्त अध्ययन पापितम कुलम, आज मेरा पितृ खुसी भएछन्, आज मेरो कुल खुसी भएछ, किन त भन्नाले हजुर जस्तो ब्राह्मण मेरो घरमा आइदिनु भयो। हे ग्राम ब्राह्मणदेव, हजुरलाई गाम काञ्चनम अथवा विप्रकन्याम, हजुरलाई गाउँ दिउँ कि मिठाईहरू खुवाउँ कि अथवा तपाईँ जस्तै बाहुनी खोजेर विवाह गराइदिउँ कि तुरगान हात्तीहरू दिउँ कि रथान रथहरू दिउँ कि के दिउँ हजुरलाई, अथवा के दिउँ, हजुर जस्तो ब्राह्मणलाई मैले केही न केही दिनुपर्छ भनेर बलिले भनेपछि विप्र सन्तुष्ट हुनुपर्छ, केही तिम्रो चाहिँदैन भन्नुभयो।
हेर्नुहोस्, यो तपाईँले त नमागी हुँदैन भनेपछि यदि चाहिने भए 3 पाइला जमिन मलाई दान गर्नुहोस् भन्नुभयो। भगवान वामनले बिना सङ्कल्प लिन्न भनेर कुश र त्यस किसिमको जल लिएर सङ्कल्प गराउँदा शुक्राचार्यले यो कुरा थाहा पाउनुभयो। नि त यसै अदितिर जाता अदितिर कश्यपेर जाता देवानाम कार्य साधक, देवता र सारा इन्द्रादि देवताको हित गर्नका लागि अदिति र कश्यपको छोराका रूपमा अहिले वामन अवतार भगवान नारायण बनेर आएका छन्। यिनी नारायण नै वामन बनेर आएका छन्। यिनले 3 पाइलाले 3 त्रिलोक नाप्छन्। हे बलि क्षमा देऊ, फिर्ता गर, बोली फिर्ता गर भन्दा मैले कुनै हालतमा मैले बोली फिर्ता गर्दिनँ गुरुदेव भन्नुभयो बलि राजाले। पछि गएर उहाँले पञ्चधा विभजन वित्तम, 5 ठाउँमा सम्पत्ति बाँड्ने हुन्छ, तिम्रो त सम्पत्ति सबै सकिएपछि कहाँ बाँड्छौ भनेर छल गर्ने ठाउँ पनि यहाँ बताइदिनु भयो। स्त्री नर्म विवाहेषु विद्यार्थी प्राण सङ्कटे गो ब्राह्मण हितार्थायम नानिर्थम सज्जुगुप्सितम। ब्राह्मणका लागि, स्त्रीका लागि है, कहिले कहिले हाँसी मजाकका लागि, रक्षाका लागि, गाईका लागि, सम्पत्ति कमाउनका लागि कहिले कहिले छलछाम गरियो भने पनि त्यसबाट दोष छैन। तिमीले यो पालि सम्पत्ति बचाउनु पर्नेछ, राज्य बचाउनु पर्नेछ, छल गर भनेर शुक्राचार्यले सिकाउनु भयो। वामन अवतार हेरिरहनु भएको थियो, धेरै गन्थन नगर भनेर त्यहाँ सङ्केत गर्नुभयो। पछि गएर कम्तीमा यिनकी पत्नी विन्ध्यावलीले सुनको करुवा लिएर जल खन्याउने वामन अवतारले सङ्कल्प पढ्दै गर्दाखेरि कम्तीमा जल रोक्न सके भने पनि सङ्कल्प रोकिन्छ कि भनेर आँखो दाहिने आँखो नै गएर विन्ध्यावलीको त्यस किसिमको करुवाको प्वालमा गएर राखिदिनु भयो शुक्राचार्यले। अन्तिममा वामन अवतार भगवानको आज्ञाद्वारा कुशका टुक्राले विन्ध्यावलीले शुक्राचार्यको आँखो फुटालिदिन्। त्यस दिनदेखि गाई र माईलाई, गाईलाई र स्त्रीलाई शुक्र लाग्छ भन्ने चलन छ, शास्त्रीय प्रमाण छ। त्यस पछाडि भगवान वामनले लौ त दान गर भनेपछि एक पाइलाले सारा पृथ्वी नापिदिनु भयो, अर्को पाइलाले अर्को माथिल्लो लोक नाप्नुभयो, तल्लो अर्को पाइलो राख्ने ठाउँ नपाएपछि विराट ठुलो बनेर विश्वव्यापक त्यस किसिमको विराट अवतार लिएका भगवान नारायण वामनले बलिलाई नागपासले बाँध्नुभयो। नागपासबाट कति विचलित नभएका यी बिचरा बलिले यदि मलाई शिरमै नाप्न चाहनुहुन्छ भने शिर नाप्नुहोस् भनेर टाउको नाप्न दिएपछि शिरमा पाउ राख्नुभयो, सुतल लोकमा गएर भगवान बस्नुभयो। त्यही अवतारको कर्म गर्न प्रकट भएका यी भगवान नारायण पछि गएर स्वर्गको राज्य जति सबै इन्द्रलाई दिनुभयो। आफू स्वर्गको राजा नबनेर उपेन्द्र बनेर इन्द्रको भाइको रूपमा बनेर आफूले राज्यमा सहभागी हुनुभयो र सहयोग गर्नुभयो र बलिलाई अर्को मनमन्तरको स्वर्गको राजा बनाउने त्यस किसिमको आशीर्वाद दिएर बलिका साथमा 4 महिना असारका शुक्ल पक्षकी एकादशी हरि शयनी एकादशीदेखि भगवान नारायण कार्तिक महिनाको शुक्ल पक्षकी एकादशी अर्थात् हरि बोधनी एकादशीका दिनसम्म वामनका सुतल लोकमा आज पनि त्यस किसिमको बस्नुहुन्छ र चतुर्मासा यिनै पर्वलाई मानिन्छ। यिनै 4 महिनालाई चतुर्मासाको पर्व, भागवतको कथा, यज्ञ यज्ञादिको विशेष बेला, दान पुण्यको बेला भनेर शास्त्रले उल्लेखित गरेको छ। त महानुभावहरू, यिनै वामन अवतारको भव्य जयन्तीका लागि अब हजुरले वामन अवतारको मूर्ति छ भने मूर्ति, नभए वामन अवतारले हातमा लट्ठी टेकेको हुनुहुन्छ, एउटा हातमा छातरी छ, अर्को हातमा कमण्डलु पनि छ र अर्को हातमा अभय मुद्रा यस्तो गरेको मुद्रा छ। 4 हातका यिनका शरीर छन्, लगौटी लगाएको छोटो 52 औँठाको शरीर छ, नाङ्गो हुनुहुन्छ, लामो कपाल भएको वामन अवतारको दिव्य विग्रह छ, मूर्ति छ। यो अवतारको फोटो तपाईँले प्राप्त गर्नुभयो भने फोटो ल्याउने, धूपदीप नैवेद्यका सामग्रीहरू, मालाहरू ल्याउने, केही किसिमका तुलसीका पत्ताहरू, तुलसीका माला भयो अझै राम्रो भयो। भगवान वामन नारायण अवतार हुनुहुन्छ, उहाँलाई पूजा गर्नाले, उहाँको जयन्ती, जन्म जयन्ती मनाउनाले हामीलाई वैभव प्राप्त हुन्छ, सम्पत्ति प्राप्त हुन्छ। किन त भन्नाले उहाँले वैभव लिएर आएर इन्द्रलाई दिइदिनु भएको छ, सम्पत्ति दिनुभएको छ, राज्य दिनुभएको छ। जसले सन्तान चाहन्छन् उहाँहरूले वामन अवतारको पूजन गर्ने, जसले लक्ष्मी र घर घडेरी चाहन्छन् उहाँले त्यो विशेष पूजन गर्ने, र जसले यज्ञ यज्ञताको यज्ञ अनुष्ठानको मर्यादा चाहन्छन् ती भक्तहरूले पनि वामन अवतारको पूजन गरिएका खण्डमा सबै निर्विघ्नतापूर्वक वामन भगवानले उहाँहरूलाई कृपा गर्नुहुन्छ भनेर यहाँ बताइएको छ। नमस्ते पद्मनाभाय नमस्ते जलसाइने तुभ्यमर्घं प्रयच्छामि बाल वामन रूपिणे। यस्ता मन्त्रहरूद्वारा अर्घ समर्पण गर्ने। नमः साङ्ग धनुर्बाण पाणाय वामनाय च यज्ञभोग फलदात्रे च वामनाय नमो नमः। यज्ञको फल दिनेवाला हे वामन, हजुरलाई कोटि कोटि नमस्कार छ। वामनम प्रतिक्रियामि वामनोहं ददामि ते वामनं सर्वतो भद्रं द्विजाय प्रतिपादये। हे ब्राह्मण, हे वामन, हजुरलाई मेरो बार बार नमस्कार छ। देवेश्वराय देवाय देवसम्भूतिकारिणे प्रभवे सर्वदेवानां वामनाय नमो नमः। यस्ता तरिकाले ब्राह्मणको वामन अवतारको भव्य पूजा गर्नुपर्दछ। वामन जयन्तीको व्रत गर्नुपर्दा उक्त तिथिमा मध्याह्नकालमा नदीको दोभानमा नुहाएर वामन भगवानको सुनको प्रतिमाको पूजन गर्नु, पाद्य अर्घद्वारा पूजन गर्नु, देवेश्वराय देवाय आदि हेरिएका मन्त्रहरू पढ्न, अर्घ विशेष प्रकारले दिनु र नमस्ते पद्मनाभाय भन्ने, नमः साङ्ग धनुर्बाण पाणाय भन्ने मन्त्रहरू विशेष पढ्नु र अर्घ दिइदिनु। भोलिपल्ट सपरिवारसहित वामन भगवानको प्रतिमाको त्यो सुनको प्रतिमा ब्राह्मणलाई दान गर्नु। दान गर्दा पढ्ने मन्त्र पनि वामनम प्रतिगृह्णाति वामनोहं ददामि ते वामनं सर्वतो भद्रं द्विजाय प्रतिपादये। हजुरलाई मैले अर्पण गर्दछु यो वामन पूजन गरेको यो सुनको प्रतिमा भनेर ब्राह्मणलाई दिइदिनु। र यही दिन महानुभावहरू दधि व्रत समापन र पयो व्रतको आरम्भ पनि भनेको छ। यो भनेको के हो भने भाद्र शुक्ल द्वादशीको राति वा सो नभए सम्भव भए दिउँसै देवताको पूजा गरेपछि दधि व्रत छोड्ने है। विशेष गरेर भाद्र महिनामा दही नखाने भनेको छ। त यही दहीको दान गरिसकेपछि त्यसपछि दुग्ध व्रत, महिनाभरि दुध छोड्ने व्रतको सङ्कल्प गर्नुपर्दछ। र यो पयो व्रत, दुग्ध व्रत गर्दा दुधबाट तयार गरिएका पदार्थ, दुधमा पकाइएको खिर आदि अन्न पनि छोड्नुपर्छ। दही आदि घिउ समेत दुवैको विकार भए पनि त्यो छोड्नुपर्छ। यसै गरी दधि व्रत गर्दा मह आदि छोड्नु पर्दैन, तर जुन कर्ममा भर्खर ब्याएका गाईको 10 दिनसम्मको दुध र गर्भिणी गाईको दुध खान निषेध गरिएको हुन्छ, त्यसमा त्यस्ता दुधको विकार दही मही आदि सबै छोड्नुपर्छ भनेर यहाँनिर बताइएको छ। त भक्त महानुभावहरू, यो दधि व्रत समाप्य अस्यामेव द्वादश्याम रात्रौ देवपूजां कृत्वा तत्र सम्भवे दिवैव वा दधिव्रतं निवेद्य दधिदानं कृत्वा दुग्धव्रत सङ्कल्पं कुर्यात्। यस्तो तरिकाले दही व्रतलाई समाप्त गर्ने यही दिन परेको छ, जो हो वामन द्वादशी व्रत। त यसरी नै भक्त महानुभावहरू वामन द्वादशीका दिनमा यसरी सम्पन्न काम गर्न सकिन्छ, दही दान गर्न सकिन्छ र दहीको व्रत पुरा भएर फेरि पयो व्रत, पयो भनेको दुधको व्रत लिन सकिने कुराहरू पनि यहाँ बताएको छ। यिनी महत्त्वपूर्ण जानकारीहरूलाई यहाँ निवेदन गरेर वामन जयन्तीको मङ्गलमय शुभकामना सहित यहाँहरू सबैको जय होस् भन्न चाहन्छु। जय श्री शम्भो, जय श्री राधे।